हाम्रा स्वयंसेवकहरू पक्कै पनि उहाँहरू हुनुहुन्छ, साथसाथै हजुरहरू पनि स्वयंसेवक भई हाम्रो कार्यक्रमको लागि सहयोग गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। बौद्ध धर्म र हिन्दू धर्मको निम्ति पवित्र स्थल स्वयम्भूको यस पवित्र भूमि धुलिखेलमा हुन गइरहेको, आजदेखि विधिवत रूपमा सुरु हुन गइरहेको यस स्वयम्भू महोत्सव 2081मा पाल्नुभयो। कृपया सम्पूर्ण महानुभावहरूलाई हल्ला नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम धेरै लामो छ, त्यसकारण सम्पूर्णलाई म धैर्य धारण गरेर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। 1145 दँ ज्याझ्वलय् सकल हनेबहःपिन्त लसकुस यानाच्वना। जि थौंया ज्याझ्वः न्ह्याकामि मिस नेवाः नितु डंगोलयापाखें। थुकिया लिसें थौंया थुगु ज्याझ्वः न्ह्याकाच्वना। यसै गरी आजको यस कार्यक्रम सुचारु गर्न गइरहेको छौँ आसन ग्रहणबाट। र आजको यस कार्यक्रम म फेरि पुनः एकपटक भन्न गइरहेको छु, पुर्खाको पौरख, नेपाली गौरवको नारासहित हाम्रो संस्कृति, सम्पदा, चाडबाड, हाम्रो भाषा, धर्म, त्यसै गरी परम्पराको संरक्षण तथा संवर्धन गर्नुको साथै स्थानीय व्यापार तथा पर्यटन व्यवसायको विकासका निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 15 द्वारा आयोजित प्रथम स्वयम्भू महोत्सव 2081 विधिवत रूपमा सुरु हुन गइरहेको हजुरहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन अतिथिको रूपमा पाल्नुभएका माननीय श्री शैलेन्द्र बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरू पाल्नु भएको छैन जस्तो छ, उहाँहरू पाल्नु भइसकेपछि हामी पुनः उहाँहरूलाई आसन ग्रहण गराउने छौँ। त्यसै गरी आसन ग्रहण गरिदिन नागार्जुन नगरपालिकाका कार्यवाहक नगर प्रमुख हुनुहुन्छ श्री सुशीला अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा अतिथिको रूपमा पाल्नुभएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता हुनुहुन्छ, साथसाथै 17 वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ नवीन मानन्धरज्यू, उहाँलाई पनि म स्टेजमा आई आसन ग्रहण गरिदिन छ। हाम्रा वडा नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ भरतलाल श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कुमार श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 4 का वडा अध्यक्षज्यू दिनेश महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन वडा नम्बर 6 का वडा अध्यक्षज्यू भुवन लामाज्यूलाई पनि म स्टेजमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यही आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 9 का अध्यक्षज्यू हुनुहुन्छ रामजी अधिकारीज्यू, उहाँलाई पनि म स्टेजमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 10 का वडा अध्यक्षज्यू श्री रामकुमार केसीज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। कार्यवाहक नगर प्रमुख श्री सुशीला अधिकारीज्यू पाल्नु भइसकेको छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 11 का वडा अध्यक्षज्यू श्री हिरालाल उहाँलाई पनि म स्टेजमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महर्जनज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै वडा नम्बर 13 का वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 14 का वडा अध्यक्षज्यू हुनुहुन्छ श्री सुमन श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 18 का वडा अध्यक्षज्यू हुनुहुन्छ श्री ऋषि काजी महर्जनज्यू, उहाँलाई म त्यसै गरी वडा नम्बर 19 का वडा अध्यक्षज्यू हुनुहुन्छ श्री राकेश कुमार श्रेष्ठज्यू, उहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि वडा अध्यक्षज्यू श्री कुबेर चुडामणि भ्रष्टाचारीज्यूलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 22 का वडा मञ्चराजा महर्जनज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 24 का वडा अध्यक्षज्यू हुनुहुन्छ श्री विनोद कुमार राजभण्डारीज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु र उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। साथसाथै वडा नम्बर 26 का वडा अध्यक्षज्यू श्री खेमराज तिवारीज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 27 का वडा अध्यक्षज्यू श्री योगेश कुमार खड्गीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 28 का वडा अध्यक्षज्यू श्री भाइराम खड्गीज्यूलाई पनि स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। साथसाथै वडा नम्बर 30 का वडा अध्यक्षज्यू श्री दलबहादुर कार्कीज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध, स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु र हार्दिक अनुरोध गर्दछु। साथसाथै आसन ग्रहण गर्ने क्रममा केन्द्रीय अनुसन्धान ब्युरो लाजिम्पाटका प्रहरी उपरीक्षक हुनुहुन्छ श्री सुधीर राज शाहीज्यू, उहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पाल्नुभएको छ एसपी श्री अनिल राणाज्यू, उहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा सम्पूर्ण सङ्घ संस्थातर्फबाट सामुदायिक स्वास्थ्य कर्मी ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र साथसाथै सम्पूर्ण वडाका वडा सदस्यज्यूहरूलाई पनि महानगरपालिकाका सम्पूर्ण विभागीय प्रमुख, महाशाखा शाखा प्रमुख र एकदेखि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा काठमाडौँ महानगरपालिका 15 वडाका सचिव तथा स्वयम्भू महोत्सव मूल समारोह समितिका, त्यसै गरी आसन ग्रहण गर्ने क्रममा काठमाडौँ महानगरपालिका 15 वडाका इन्जिनियर तथा स्वयम्भू महोत्सव मूल समारोह समितिका सदस्य हुनुहुन्छ श्री फेरि आसन ग्रहण गर्नुहुनेछ। साथसाथै यहाँ विभिन्न सङ्घ संस्था, विद्यालय, कलेज, अस्पताल, साथसाथै टोल सुधारकारी महिला समूह, बैंक तथा वित्तीय सङ्घ, पत्रकार साथीहरू, साथसाथै सुरक्षा निकायज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रहरी दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उभिदिनु हुन म र राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो
भन्नु है मलाई के चाहियो।
सदस्य आदरणीय ईश्वरमान डंगोलज्यू र यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका मेयरज्यू श्री बालेन्द्र शाहज्यू, काठमाडौँ महानगरपालिकाका विशेष अतिथि उपमेयरज्यू सुनिता डंगोलज्यू, नागार्जुन नगरपालिका कार्यवाहक अध्यक्ष सुशीला अधिकारीज्यू, 1 देखि 32 वडाका वडा अध्यक्षज्यूहरू, हाम्रो भन्तेज्यूहरू, वडा सदस्यज्यूहरू, बागमती प्रदेशका माननीयज्यूहरू र डायसमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका स्कुलबाट, झाँकीबाट, धिमेबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई म काठमाडौँ महानगरपालिका 15 का सदस्य र कार्यपालिका सदस्य एवं यो मूल समारोह समितिको संयोजकतर्फ हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै यो हामीले सप्ताह कार्यक्रम मनाउन गइरहेछ। आज 10 बजेदेखि 17 बजेसम्म मनाउन गइरहेछ। सांस्कृतिक कार्यक्रम हाम्रो 2 बजेदेखि साँझ 7 बजेसम्म कार्यक्रम हुन्छ। यो अवधिभरि यहाँहरूलाई चाहिँ अवलोकन गरिदिन म हार्दिक अनुरोध गर्दछु र पुनः एकपटक प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस् त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र उक्त दीप प्रज्वलनमा हाम्रा भन्तेज्यूहरूबाट शान्ति पाठ पनि गर्नेछ र उहाँहरूलाई पनि, हाम्रा भन्तेज्यूहरूलाई पनि म अगाडि पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो यस कार्यक्रम विधिवत रूपमा सुरु हुन गइरहेको छ। हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री बालेन्द्र शाहज्यू र साथसाथै काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डंगोलज्यूबाट हाम्रो कार्यक्रम विधिवत रूपमा सुरु हुन गइरहेको छ।
सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसङ्घानुभावेन सदा सोत्थि भवन्तु ते।
स्यारला नो जङसोइ छोला सुजाङाङ्गे साङोले साङोले गुरुदेव साङोले गुरुदेव छो छो जो जो बो जो सङ्गा गुरुदेव सोइके साङोले गुरुदेव साङोले गुरुदेव स्यारगै छौरी साङ मामी सुनपाती सुबसे साङोले साङोले गुरुदेव साङोले गुरुदेव लोगै छौरी साङ मामी पोइगर पोइमसे साङोले साङोले गुरुदेव साङोले गुरुदेव चङ्गै छौरी साङ मामी चङ्गै छौरी साङ मामी सुगबा बरलुसे साङोले साङोले गुरुदेव साङोले गुरुदेव उइला छौरी साङ मामी सुजन सुबसे साङोले साङोले गुरुदेव साङोले गुरुदेव वायुलिङ्ग्री साङ मामी पशुपति महादेव गुरु दागा पोइम कुसे साङोले गुरुदेव, साङोले गुरुदेव, थपलाई ढिबसम फोसम, ढिबलाई ढिबसम फोसम, सिबारोसे फोसम, केवैमासे फोसम, डालिङ कुसे फोइमोसे साङोले गुरुदेव, साङोले गुरुदेव, नाइमखाइ निम्बा दागा तगबा गुरु साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, युला लोचन रो राजा लुहुरानी गुरु गुन्से साङोले गुरुदेव, साङोले गुरुदेव, छाङा झाङरी स्युबा गुरु शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, हिचन दामो दामो दागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, तुङला झ्यौरी स्युबा लामा साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, सिम्बुन दाबो दामो दागा साङोले गुरु साङोले गुरुदेव, देवी देउरालीलाई दागा नौ जिउसे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, जैवा बाचे साङमामी सेवा दुबसे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, जम्बुलिङरी साङमामी चञ्चन पोइमसे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, ग्यागर लसे साङमामी सिरी खङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, तेङला लाता साङोले, साङोले गुरुदेव, हुगला लुदे गुरुदेव, हुगला लुदा साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, परला चन्से साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, भिबाला लादागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, नाप्सङ दाबो दामो दागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, लामो रिदन खण्ड दागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, बम्बो नङरी स्युबा लामा लामो दागा शुद्ध साङ्गे साङोले गुरुदेव, साङोले गुरुदेव, स्वयम्भू नङरी स्युबा लामा लामो दागा शुद्ध साङ्गे साङोले गुरुदेव, साङोले गुरुदेव, युला गपो किलो दागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, ह्राङसे तेन्बो फोला दागा शुद्ध साङ्गे साङोले, साङोले गुरुदेव, साङोले गुरुदेव, बरला बरला केरो लासे, जरो लासे सिला साम, गुरु दागा साङोङ्गे, साङोले गुरु, साङोले गुरुदेवला, साङोले गुरुदेव, साङोले गुरुदेव।
विविधता प्रस्तुत हामीले आजको यस कार्यक्रममा गर्नेछौँ र हामीले अन्तिमसम्म हामी कार्यक्रममा यी विविधता हजुरहरूलाई प्रस्तुत गर्ने हामी बाचा पनि राख्दछौँ। र यसै गरी अब भने हाम्रो कार्यक्रम अघि बढाउन गइरहेको छौँ। आफ्नो केही भनाइ राखिदिनु हुन आजको यस कार्यक्रमका सभापतिज्यू, साथसाथै 15 वडाका वडा अध्यक्षज्यू, साथसाथै स्वयम्भू महोत्सव मूल समारोह समितिका अध्यक्षज्यू श्रीमान ईश्वरमान डंगोलज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन, साथसाथै स्वयम्भू महोत्सवको बारेमा जानकारी दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु।
हामी 17 गतेसम्म यस पवित्र भूमि, सम्यक महादान भूमि र दानमा सबैभन्दा उत्तम दान यो सम्यक महादान यो भूमि हो, जहाँ हामी 10 गतेदेखि 17 गतेसम्म यो महोत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ। र ठ्याक्कै हाम्रो शान्ति भूमि यो विश्व सम्पदामा सूचीकृत महाचैत्य, हाम्रो स्तूपा महाचैत्य यो शान्तिको दुईटा आँखाले हाम्रो कार्यक्रम निहालेर हेरिरहेको छ। त्यसकारण आज यस कार्यक्रममा विभिन्न भाषाभाषी, विभिन्न धार्मिक संस्थाहरू स्वतःस्फूर्त रूपले सहभागी भइरहेको छ र यो कार्यक्रम गर्नको निम्ति सबैको साथ समर्थन छ। हामी करिब 1-1.5 महिनादेखि निरन्तर यो कार्यक्रम सफल बनाउनको निम्ति हाम्रा आदरणीय यस वडाका विभिन्न मान्यवरहरू निरन्तर लागिरहेको छ र अहिले कसैको नाम भन्दा कसैको नाम छुटिन्छ। त्यसकारण पछि म आयोजक समितिको तर्फबाट सबैलाई सम्मानित पत्र अथवा सम्मान पत्र हामी उपलब्ध गराउने नै छौँ। र विशेष गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखको विशेष सहयोगले आज यो कार्यक्रम हामी सफल गर्न सकिरहेका छौँ र हामीलाई यो कार्यक्रम सफल पार्नको निम्ति कुनै पनि कमी कमजोर नहोस् भनेर बारम्बार हाम्रा महानगरका प्रमुख बालेन्द्र शाहज्यूले सोध्नुहुन्छ कि कसरी सहयोग गर्ने अथवा यो स्वयम्भू महोत्सव सफल पार्नको निम्ति कसरी सहयोग गर्ने भनेर उहाँले सधैँ भनिरहनुहुन्छ। र हिजो राति मात्र केही चाहिँ यहाँ काम अधुरो रहेको यो परिक्रमा मार्गको पिच सम्पन्न गरिदिइसकेको छ। किनभने यो स्वयम्भू महोत्सवमा कहीँ पनि धुलोमुक्त होस् र यहाँ आउने पाहुनाहरू अप्ठ्यारो नपरोस् भनेर हिजै मात्र हाम्रो पिच कार्य सम्पन्न गरिसकेका छौँ। आजभन्दा हामी कमसेकम 20 दिन कन्टिन्यू लगातार यो 15 वडाका सम्पूर्ण स्वयम्भू जोड्ने यो विश्व सम्पदा सूचीमा जोड्ने बाटाघाटाहरू करिब करिब हामीले धुलोमुक्त बनाइसकेका छौँ। त्यसकारण यो चाहिँ महोत्सवले चाहिँ एउटा हाम्रो आर्थिक समृद्धि बाँड्ने र सामाजिक र एउटा पर्यटन विकासको निम्ति, पर्यटकहरूलाई आकर्षक बनाउनको निम्ति यसले ठुलो टेवा दिन्छ भन्ने हामीलाई लागिरहेको छ।